बालिसक्नुभयो यहीँ बालिसक्नुभयो, बाल्नु बाल्नु एकपल्ट।
यो फेरि हावाले निपिहाल्छ कि धागै कस्तो छोटो छ।
निम्दैन, पग्लिन्छ।
होइन, धागो हेर्नु न, धागै छोटो छ कि मेरो त। म म्याम गर्नु कसलाई पैसा एउटा दिनु न।
लिनु, यता सल्काउनु।
सरहरू लिनु भएन सर, दिनु न एउटा।
ए नराखौँ, हातै राखौँ अहिले।
अनि उभिएर लामो गरेर अनि आउँदा त्यो राम्रो हुन्छ कि अहिले कोही प्रतिनिधित्व भएन।
एक साइड गरौँ न।
हजुर हजुर, ए राखौँ त्यहाँ है। हजुरले ठिक छ, होइन होइन होइन, केही छैन, उनीहरूको झन् इन्ट्रेस्ट हुन्छ। त्यहाँ हेर्नुहोस् है।
राखेर गर्ने आत्मसमर्पण। ल, अब हामी सबैजनाले एकचोटि जुन आज हामीले यो जेन्जी आन्दोलनबाट जुन शहीदहरू बन्नुभएको छ उहाँहरूको स्मरणमा एक मिनट हामी यो मैनबत्ती नै लिएर मौन धारण गरौँ। सुरु।
Sorry sorry sorry.
पुरा भयो। हामीले सबैलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। शहीदहरूप्रति सम्मान अर्पण गर्दै यो हामीले आज श्रद्धाञ्जली सभा गरेका छौँ, प्रार्थना गरेका छौँ। पक्कै पनि हाम्रो मुलुक अब उज्यालो दिशातिर जानेछ। दिगो शान्तिका लागि सबै धर्मगुरुहरूको साथ र प्रतिबद्धता अघि हामीले लिइसकेका छौँ र अब हामी अध्यक्षज्यूबाट केही भनाइहरू सुन्छौँ। यो चाहिँ हामी यता राखौँ अनि अध्यक्षज्यूले चाहिँ तपाईँहरू सबैलाई धन्यवाद दिँदै
मैले एउटा धारणा अघि
उपाध्यक्षज्यूबाट, हजुर, उपाध्यक्षज्यू।
तपाईँले भन्नु न, होइन अध्यक्षज्यूले पनि केही कमिटमेन्ट गर्नु।
हजुर, एउटा अलिकति बाँकी सरले राख्नुहुन्छ। हजुर, हुन्छ
अलिकति म अलिक अनुमति माग्नु है, अघि अलिकति भन्न छुटेको छ।
हुन्छ हुन्छ।
हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। मानिसको देह पाउन बहुत गाह्रो हुन्छ अनि नेपाली आमा बहुत पीरमा हुनुहुन्छ र नेपाली सन्तान हाम्रा दाजुभाइ दिदीबहिनीहरू हामी भारी दुःखमा छौँ। र यो जुन किसिमको घटना हुनुपर्ने थियो भयो, अब यो उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने हामी सबैको कामना हो। र यसमा यति मात्रैले हामीले चित्त नबुझाउनु पर्ला, हामी सबैको तर्फबाट यसको सही छानबिन गर्नु पर्यो र यस्ता घटना नदोहोरिन। अब यो जे भएको छ, जुन हामी पीडामा छौँ अहिले, त्यो पीडा के कसरी भयो, यसमा के के छ, त्यसको सत्य तथ्यको लागि एउटा न्यायिक छानबिन समिति बनेर सही कुरा आओस् र हामीले भोलि सही कुरा भन्न पाऊँ र यस्तो घटना अब नदोहोरियोस्। जो बितिसकेको त्यो फिर्ता आउने कुरा छैन। उहाँहरूको आत्माको चिर शान्ति कामना गर्दै त्यो दुःखद घटना अब नदोहोरियोस्। नेपालमा नेपाली आमाले यो वेदना खपन नपरोस्, यसको लागि के गर्न सकिन्छ, कुन किसिमका उपाय अपनाउन सकिन्छ, त्यो धार्मिक गुरुहरूको तर्फबाट, नेपाल सरकारको तर्फ, जनताको तर्फबाट यो सधैँ पहल गर्नुपर्छ। यही किसिमको यो बत्तीले यो खालको हामीलाई उज्यालो दियोस्, यी सबै समानताको कुरा दियोस् र हाम्रा पूर्वजहरू जुन धर्म हाम्रा सबैका अग्रज पितृहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूले माथिबाट हेर्नु भएको छ नेपालको जुन किसिमको घटना घट्यो उहाँलाई पनि निकै छटपटी होला। त्यसै सन्तान हामीलाई पनि छटपटी पक्कै छ। अब यस्तो घटना नदोहोरियोस्, यही चाहिँ यो शोक सन्तव्य परिवारप्रति हार्दिक समवेदना प्रकट गरे। यो नदोहोरियोस् भनी म कामना व्यक्त गर्छु।
हस्, धन्यवाद। अब हाम्रो निरनका उपाध्यक्षज्यू।
हे मेरा प्रभु, तिम्रै धर्मको अग्निबाट अनेकौं निरुत्साहित हृदयले नयाँ उत्साह पाएका छन् र तिम्रो आवाजको मिठासले कैयौं सुतेकाहरू बिउजाएका छन्। तिम्रो एकताको वृक्षको छहारीमा आश्रय खोजिरहेका अपरिचितहरू कति होलान् र तिम्रो यस युगमा तिम्रो जीवनदायिनी सरिताको स्रोतबाट पिएर आफ्नो तृष्णा मेटाउन हुरुक्क हुनेहरू कति धेरै होलान्। धन्य छ त्यो जो तिमीतिर लम्केको छ र तिम्रो मुहारको ज्योति सूर्य प्राप्त गर्न हतारिएको छ। धन्य छ त्यो जो आफ्नो पूर्ण अनुग्रहसित तिम्रो प्रकटीकरणको उदयस्थल र तिम्रो प्रेरणाको महानतर्फ उन्मुख भएको छ। धन्य छ त्यो जसले तिम्रो कृपा र अनुग्रहबाट पाएको सबै तिम्रो मार्गमा खर्च गर्दछ। धन्य छ त्यो जसले तिम्रो उत्कट चाहनामा तिमी बाहेक अरू सबैलाई त्यागेको छ। धन्य छ त्यो जसले तिमीसँग प्रगाढ सम्बन्ध स्थापना गर्न सकेको छ र तिमी बाहेक अन्य सबैसँगको सम्बन्ध विच्छेद गरेको छ। हे मेरा प्रभु, तिम्रो सत्ता र अधिकारको शक्तिद्वारा आफ्नो कैदखानाको क्षितिजमाथि जो उठेका छन् उनको नाम लिएर म तिमीसित याचना गर्दछु कि प्रत्येकका लागि तिमी र तिम्रो सर्वोच्च पद सुहाउँदा कुराहरू निर्दिष्ट गरिदेऊ। साँच्चै नै तिम्रो शक्ति सारा वस्तुहरू बराबर छ। बहाउल्लाह।
हजुर, अब जैन धर्मबाट तेजप्रसाद पौडेलज्यू र नमन उपाध्यायज्यू हुनुहुन्छ।
जेन्जी आन्दोलनबाट 72 जना शहीदहरूप्रति श्रद्धाञ्जली सभा अन्तर्धार्मिकबाट हामी गर्दैछौँ। म नमन उपाध्याय, तेजप्रसाद पौडेल अनि बहिनी समेतबाट हामी एउटा भगवान महावीरको श्लोकबाट उहाँप्रति श्रद्धा व्यक्त गर्दछौँ। धम्मो मङ्गलमुकिट्ठं अहिंसा संयमो तपो देवा वित्तं नमंसन्ति जस्य धम्मे सयामनो। धर्म महान छ। धर्म अहिंसा, संयम र तप हो। शासकहरूमा अहिंसा, संयम र तप हुनुपर्छ। यदि शासकहरूमा हिंसा, असंयम र अतप भयो भने यो जेन्जीहरू जस्तै शहीदहरू समय समयमा पैदा हुन्छन् अनि यी शहीदहरू देवा वित्तम नमसति देवलोकको इन्द्रलोकमा गएर बास गर्छन्। त्यसैले धर्मको पालन गरेर देशलाई धर्ममय बनाऊ। ओम शान्ति।
हजुर, अब ओशो धाराबाट प्राचार्य डाक्टर नम्रता पाण्डेज्यू।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युमोक्ष मामृतात्। नेपाल राष्ट्रको सुशासनको निम्ति बलिदान दिनुहुने, आफ्नो ज्यान बलिदान दिनुहुने युवाहरूप्रति शान्तिको, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै नेपाल राष्ट्र र सम्पूर्ण नेपालीहरूको लागि शान्ति कामना गर्दछौँ। ओम शान्ति शान्ति शान्ति।
हस्, धेरै धेरै धन्यवाद छ। यो हाम्रो प्रार्थना सभामा प्रार्थना गरिदिनु भएकोमा सम्पूर्ण धर्मका धर्मगुरुज्यूहरूलाई हार्दिक नमन छ। विशेष गरेर जेन्जी आन्दोलनको क्रममा नेपालमा जुन एउटा ठुलो अशान्ति पैदा भयो, तर त्यसले भोलि दिगो शान्ति र नेपाललाई उज्यालो भविष्यतिर लान्छ भन्ने कामना जुन हामीले गर्यौँ र त्यो कामनालाई अझ बलियो बनाउनको लागि र अन्तर्धार्मिक सञ्जाल, अघि मैले भने अन्तर्धार्मिक सञ्जाल यस्तो सञ्जाल हो जसले घर घरबाट सम्बन्धित धर्मका अनुयायीहरू मार्फत सदाचार, मेलमिलाप र शान्तिको पाठ सिकाउँदै अगाडि बढाउन सकिन्छ। र अबका दिनमा भोलिको अल्फा पुस्ताले यो कुरा गर्न नपरोस् र भोलि फेरि त्यो पुस्ताले पनि फेरि अशान्ति भोग्न नपरोस्, योभन्दा पछाडि पछाडि आउने हाम्रा पुस्ताहरूले पनि हाम्रो यो बुद्धले बुद्धले सन्देश फैलाएर विश्वभरि शान्ति फैलाउने, तर हाम्रै बुद्ध जन्मेको देशमा अशान्ति, यो कुनै पनि हालतमा राम्रो कुरा होइन। त्यसैले हामी अन्तर्धार्मिक सञ्जालले ठुलो काम गर्नुपर्दछ। सौभाग्यवश आज नै अन्तर्धार्मिक सञ्जालले आफ्नो 10 वर्ष 5 वर्षको भिजन बनाइरहेको यो बेलामा त्यो भिजनसँगै देशमा शान्ति र स्थायित्व कायम गर्नको लागि र मानवमा मानवता विकास गर्नको लागि, स्वार्थ त्याग्ने बनाउनको लागि जति सम्पत्ति मान्छेहरूले बटुलेका छन् त्यो स्वार्थले बटुलेका छन्, त्यो दान गर्नुपर्दछ। आफूले मात्र लिनु हुँदैन, आफ्नो मात्र स्वार्थमा हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन अनि लानको लागि। त्यसैले म अब एक एक मिनट अथवा दुई दुई मिनटमा हजुरहरूले चाहिँ हात उठाएर आफ्नो सानो प्रतिबद्धता आजको यो सभामा राखिदिनको लागि यसको संयोजन नैरा म्यामले गरिदिनुहुन्छ।
हस्, धन्यवाद। यसपछि क्यान्डलिङ चाहिँ तल गर्छौँ। यसै गरी हिन्दूबाट एकदमै 1 मिनटदेखि 2 मिनटसम्मको लागि हाम्रो संस्थापक अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गरेँ।
असतो मा सद्गमय मृत्युर्मा अमृतम गमय। यो आज शहीद हुनुभएका युवाहरूको अभिलाषालाई चाहिँ हामी सबै धार्मिक समुदायले उच्च सम्मानका साथ ग्रहण गर्दै उहाँहरूको सपनालाई चाहिँ पुरा गर्नेछौँ भन्ने म के प्रतिबद्धता जाहेर गर्दछु।
यसै गरी कृष्ण प्रणामीबाट।
जुन देशको वर्तमान अवस्था सायद नवयुगको सुरुवात होला यो, र यस बेला जति पनि युवा भर्खरका बालबालिकाहरूको जुन किसिमको अहिले शहादत भयो, जुन शहीद हुनुभयो, उहाँहरूको ले देशको लागि फेरि यस्ता घटनाहरू नदोहोरिउन् र सबैले शान्तिमय हिसाबले सबैले बाँच्न पाउन् र सबै हाम्रा हिन्दू धर्मका सम्पूर्ण महानुभावहरू र सम्पूर्णलाई शान्तिको लागि सबैले आफ्नो क्षेत्रबाट सरकार, देश र जनताको लागि सबैले काम गर्न हार्दिक आह्वान पनि गर्दछु। धन्यवाद।
सबै कर्महरूको मूल बीज हाम्रो मस्तिष्कबाट निस्किने सोच हो। त्यो सोच सही छ भने हाम्रो विचार, हाम्रो क्रियाकलाप सही हुन जान्छ। त्यसकारण वर्तमान अवस्थामा सिर्जित यी सम्पूर्ण विसङ्गतिहरू त्यो दूषित सोचको प्रतिफल मान्न सकिन्छ। त्यसकारण हामी सबै मिलेर आफ्नो सोचलाई, आफ्नो विचारलाई शुद्ध, पवित्र र निष्कलङ्क बनाउन हामी सबैले प्रयास गर्नुपर्छ। त्यसको लागि हामी सबै प्रतिबद्ध हुनुपर्ने हुन्छ र म पनि त्यसमा प्रतिबद्ध छु। सही सोचबाट सही विचार सिर्जना गरौँ र सही विचारबाट सही क्रियाकलापको सुरुवात गरौँ र सही क्रियाकलापबाट देशमा शान्ति र सुव्यवस्था कायम गरौँ। त्यसले हामी सबैलाई समृद्धि र सफलता प्राप्त हुने हुन्छ। साधुवाद।
हरेक अन्धकारपछि प्रकाश आउँछ, उज्यालो अवश्य आउँछ र हरेक क्रान्ति र विद्रोहपछि अवश्य नै प्रगति र उन्नति, समुन्नतिको मार्ग अपनाउँछ। त्यसैले जुन युवाहरूले एउटा हुन्डरी ल्याए देशमा व्याप्त भ्रष्टाचार कुशासनको अन्त्यको लागि, र त्यो हुन्डरीका साथसाथ हुन्डरीले यी सबै कुशासन भ्रष्टाचार सोच सबै उडाएर लैजाओस् भन्ने कामना गर्छु। र अब आगामी दिनमा युवाहरूको शक्तिका सँगसँगै हामीहरू पनि जुन युवाहरूले हामीलाई क्याटेगोराइज गरेका छन् एक्स जेनेरेसन, म खास गरी भन्छु म एक्स जेनेरेसन, हामी पनि सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि र देशलाई अग्रगामी तर्फ उन्मुख गराउनको लागि, लैजानको लागि प्रतिबद्धता जाहेर गर्दछु। हस्, धन्यवाद।
आजको जुन श्रद्धाञ्जली सभा छ यसमा चाहिँ शहीदहरूप्रति उहाँलाई वैकुण्ठमा बास होस् भन्ने कामना साथ दुईवटा कुरा म भन्न चाहन्छु। आज हामी जुन युगमा बसिरहेछौँ यो सोसल मिडियाको जमाना हो र आज मिडियाको जुन रोल छ, मिडियाले खेल्नुपर्ने जुन रोल छ त्यो शान्तिको लागि खेल्नुपर्ने हुन्छ र कुनै पनि यस्तो कुरा जुन सत्ता पक्षबाट होस् अथवा जनताको पक्षबाट होस्, जुन आधारहीन कुराहरू छ त्यसलाई सम्प्रेषण नहोस् समाजमा, किनभने यसलाई यहाँबाट नै द्वन्द्व सिर्जना हुन्छ। मानव जीवन जुन छ त्यो हामीले पाएको जे जति कुराहरू छ त्यसमा सबैभन्दा अमूल्य छ। त्यसैले हामी सबैको मान्यता यो हुनुपर्छ कि हामी एक अर्काको कुरा सुन्नुपर्छ, सत्ता पक्ष होस् चाहे जनताको कुरा होस् सुन्नुपर्छ र जायज कुराहरू छ भने त्यसलाई मिलाएर लग्नुपर्छ। तर आफ्नो कुरा राख्दा, आफ्नो कुरा अगाडि सार्दा कसैको ज्यानको क्षति नहोस्, कसैको धनको क्षति नहोस्, दुवै पक्षबाट सधैँ चाहिँ हामी सतर्क रहनु आवश्यक छ कि यत्रो अमूल्य ज्यानहरू फेरि कहिल्यै पनि कुनै पनि त्यसको नाममा कसैको ज्यान नजाओस् र कुनै पनि क्षति नहोस्, कसैको पनि क्षति नहोस् भन्ने कामना साथ आजको यो श्रद्धाञ्जली सभामा यो कुरा राख्न चाहेँ।
जतिजना बालबालिका युवाहरूले शहादत प्राप्त गर्नुभएको छ, म व्यक्तिगत तर्फबाट र धार्मिक समुदायको तर्फबाट हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। साथै शोक सन्तप्त परिवारप्रति समवेदना पनि दिन चाहन्छु। अब मुलुकले भ्रष्टाचार रहित सुशासन हुन सकोस् भनेर पनि हामी कामना गर्न चाहन्छौँ, अपेक्षा गर्छौँ र शान्तिपूर्ण निकास निस्कन सकोस् र राजनीतिक सन्तुलन कायम हुन सकोस् र यो मुलुकको मुहार फेरिन सकोस् र यो मुलुकमा फेरि यस्तो प्रकारको द्वन्द्व हुन नपाओस्। हाम्रो प्रार्थना छ मुलुकमा शान्ति अमन चयन कायम हुन सकोस्। सबैलाई ईश्वरले सद्बुद्धि प्रदान गरून्, यही कामना गर्छु। धन्यवाद।
होवा सेवा नमस्ते, म तिलक चामलिङ। किराँत मुन्नुममा सृष्टि कथामा एउटा सानो छ कि मान्छे एकचोटि जन्मिन्छ, अमूल्य जीवन बलिदान दिँदा हामी त्यो मुन्नुममा चाहिँ के भन्छ भने ढुङ्गा पनि एकचोटि परिवर्तन भएर जान्छ, माटो पनि परिवर्तन भएर जान्छ, रुख पनि मर्छ। त्यस्तै एउटा जीवन मर्यो, मरिसके पछाडि तिमी जहाँ हुन्छौ राम्रो सन्तुष्टि सुखले रहनु, तर तिम्रो लागि हामी जहिले पनि प्रार्थना गरिरहन्छौँ, तिमीले जुन सोचको निम्ति आफ्नो बलिदान दिएको छौ। त्यही सन्दर्भमा हामीले उथल पुथल जुन दुई दिनको उथल पुथल भोग्यौँ, बलिदान कतिचोटि गरिरहने, अर्कै पुस्ताले पनि फेरि त्यसरी नै बलिदान गर्न नपरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र हामीले जसरी यसरी प्राप्त गरेको अधिकार छ, प्राप्त गरेको जुन उपलब्धि छ, त्यो उपलब्धि सुरक्षा गर्नको निम्ति हामी सधैँ प्रतिबद्ध रहन सक्छौँ, रहनुपर्छ। र हामी किराँत समुदायबाट, किराँतीको तर्फबाट म तिलक चामलिङ पनि त्यो प्रतिबद्धता गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, म बाहाई धर्मबाट। अहिले नेपालमा मात्र होइन कि यो विश्वमै यस्तो कुराहरू घटिरहेको छ। हामी देख्न सक्छौँ इजरायल, प्यालेस्टाइन, अनि हालसालै बङ्गलादेश, श्रीलङ्का र बहाईहरूको समुदाय, हाम्रो वर्ल्डमै बहाईहरूको समुदाय अहिले क्रिस्चियन मुस्लिम पछाडि तेस्रो समुदायमा छ। नेपालमा कम छ, तर वर्ल्डमा चाहिँ हामी तेस्रो समुदायमा हामी अगाडि बढिरहेको छौँ। अनि बहाई धर्मको गुरुले के भन्नुहुन्छ भने यो वर्ल्डमा जब स्वच्छ र असल कर्महरू प्रशंसनीय र उचित चरित्रद्वारा यो संसारको उन्नति हासिल गर्न सकिन्छ भन्नुहुन्छ उहाँले। जब तिम्रो मनमा घृणाको विचार आउँछ तब तिमी प्रेमको विचारले आफूलाई बलियो बनाऊ। जब तिम्रो मनमा युद्धको विचार आउँछ तब तिमी शान्तिको अझ बलियो विचारले आफूलाई बलियो बनाऊ भनेर उहाँले भन्नुहुन्छ। त्यो कारणले न्याय अन्याय कसैले पनि सहन सक्दैन, नेपालमा मात्र होइन विश्वमा नै अन्याय कसैले पनि सहन सक्दैन। न्याय चाहिन्छ र न्यायको लागि अहिले बहाई समुदायमा चाहिँ के भइरहेको छ भने वर्ल्डमा नै हाम्रो ट्रेनिङहरू youth can move the world भन्ने छ र बहाई समुदाय वर्ल्डमा धेरैभन्दा धेरै युवा बहाईहरू हुनुहुन्छ, वृद्धभन्दा पनि युवा बहाईहरू धेरै हुनुहुन्छ। र हामी सबै धर्मलाई मान्छौँ, सबै धर्म एउटै हो र सबै मानिस एकै हो भन्ने कुरालाई हामी विश्वास गर्छौँ र त्यही अनुरूप नै हामी अगाडि बढेको छौँ। अहिले नेपालमा जुन घटना घट्यो त्यसको लागि हामी नेपाली बहाई समुदायले पनि हामीले प्रार्थना गरेका छौँ र नेपालमा दिगो शान्तिको लागि हामीले कार्यक्रमहरू गर्दै आएका छौँ। हस्, धन्यवाद।
म तेजप्रसाद पौडेल, जैन धर्मको तर्फबाट। भगवान महावीरले सबैभन्दा पहिला अहिंसालाई जोड दिनुभएको थियो। अहिले नेपालमा जे चाहिँ घटना घटे, अहिंसालाई हामीले व्यवहारमा उतार्न नसक्दाखेरि हाम्रा भ्रष्टाचार निर्मूलन र सुशासनको लागि आवाज उठाउने हाम्रा भाइ बहिनीहरूले शहादत प्राप्त गरेका छन्। उनीहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। उनीहरूको वैकुण्ठमा बास होस् र आगामी समय सुन्दर र समुन्नत होस् र यस्तो कुर्बानी दिन नपरोस् भनेर सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। नमस्कार।
समय अनुकूल सुशान्ति र परिवर्तनको लागि आन्दोलन जरुरत पर्दछ, तर त्यो आन्दोलन शान्तिपूर्ण करुणापूर्ण पनि गर्न सकिन्छ। म यस्तो परिस्थितिमा आफूलाई शान्तिपूर्ण र करुणावान हुने सङ्कल्प गर्दै सम्पूर्णमा यो शान्ति र करुणाको सचेतना फैलियोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
अब हामी सबैजना तल जाउँ, तल गएर मैनबत्ती प्रज्वलन गरौँ। तलै बोलाउनु छ, तलै।
साल आश्विन 1 गते बुधबार, नेपाली सम्मत 1145 यौलागा एकादशी तिथि तदनुसार ईसम 2025 सेप्टेम्बर 17 तारिकको दिन अन्तर्धार्मिक प्रार्थना सभा भइराखेको छ। यसको सँगै हामीले workshop on visioning and interfaith condolence prayer भनेर विषय राखेर आज हामीले कार्यक्रम गरेका हौँ र यस कार्यक्रममा सहभागी सबैजना हामी यस कार्यक्रममा सहभागी भइरहेका छ। यस अवसरमा यस सभामा उपस्थित सम्पूर्ण सहभागी गुरुवर्गहरू, निरन संस्थाका सल्लाहकार गुरुवर्गहरू, वर्ल्ड भिजनबाट उपस्थित हुनुभएका तेजेन्द्रजी लगायत अन्य प्रतिनिधिज्यूहरू, एकोरकबाट उपस्थित हुनुभएका दीपकजी लगायत सम्पूर्ण न्युज 24, राइजिङ नेपाल, गोरखापत्र लगायतका सम्पूर्ण पत्रकार बन्धुहरू, अन्य उपस्थित हुनु अन्य प्रतिनिधिज्यूहरू लगायत म निरनमा कार्यरत पदाधिकारीज्यूहरू एवं म समेतको म लगायत निरनमा कार्यरत पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, निरनका आजीवन सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण प्रिय मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज देशको विषम घडी एवं नेपाल सरकारले आधा झन्डा झुकाउने र चाहिँ झुकाउने, श्रद्धाञ्जली सभा गर्ने, संवेदना सभा गर्ने भन्ने निर्णय भएको छ र जेन्जीमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक समवेदना प्रकट गर्दैछौँ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै वीर जेन्जीहरूले जुन चाहना गरेर आन्दोलन गरेको हो, उक्त आन्दोलन सफल भएर मात्र पुग्ने नभई उक्त आन्दोलनको मूल मर्म अनुसार देशको भ्रष्टाचार उन्मूलन हुने, देशमा सुशासनको व्यवस्था हुनु, आजका एवं भोलिका जेन्जीहरूले आफ्नै भूमिमा बसेर काम गर्ने अवसर प्राप्त होस्, देशमा अमन शान्ति कायम होस्, देशको सम्पूर्ण जनता सुखी र खुसीले बाँच्न पाउने अवसर प्राप्त होस् र अन्तमा जेन्जीले चाहना गरेको जेन्जीको चाहनाले मूर्त रूप पाओस् भन्ने कामना गर्दै आजको मिलन संस्थाले आगामी 10 वर्षसम्ममा गर्ने कार्यको लक्ष्य हासिल गर्न सकोस् र जेन्जीका वीर सपुतहरूको रगत खेर नजाओस्, उहाँहरूले देशको लागि देखेको सपना पुरा होस् भन्ने कामना गर्दै उपस्थित सम्पूर्णलाई पुनः धन्यवाद भन्दै मेरो धन्यवाद वचन यहीँ पुरा गर्दछु। धन्यवाद।